जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा?
म रेणुका बराल। हिजो जस्ट म गरिमा बहिनी, सानो नानु बहिनी भन्ने पनि सानो होइन, मेरो छोरी के भन्ने छोरी नै हो कि त्यो बहिनी पनि भन्ने उमेरको छैन कि बिचरा सानो छोरी बालिका 3 वर्षको बच्चालाई जबकि बलात्कार गरेर तडपाई तडपाई आँखा निकालेर मारिएका ती नरपिचासको लागि आवाज उठाउन जाँदा त्यहाँ महिलाहरूले दुई चारजना दिदीबहिनी भनौँ साना, तिनीहरू पनि सानै उमेरका थिए, तिनीहरूले चाहिँ काने खुसी गरेर म 10 मिनट जति बसेको थिएँ। एउटा त्यहाँ 3-4वटा स्टेपमा चाहिँ गोलो गोलो लगाइएर आन्दोलन गरिएको थियो। मलाई एकजना साथी राजसभाकै हटकुइन भन्ने बहिनीले जाम न जाम भन्दा अस्ति मैले न्युज हेरेकै थिएन, साँझ लाइभ चलाउँदा न्युजमा चाहिँ न्युज हेरेँ, हेर्न पछाडि म लाइभ चलाएँ। त्यसपछि काने दिदी पनि आउनु पर्ने किन आउनु भएन भने तपाईँहरू गएन हुन्छ हरेक ठाउँमा मै मात्रै जानु पर्दैन, मैले भिडियो बनाएर पोस्ट गरिसकेको छु, सबै गएर माइती घर मण्डलामा चिच्याएर मात्रै हुनेवाला होइन। अनि मैले नारा जुलुस पनि उहाँहरूले जे भन्नुभएको त्यो जस्ट फर मैले उनीहरूले जे भन्छन् हत्यारालाई फाँसी दिए यस्तै गरिमा जस्ट फर गरिमा मात्रै भनेको थिएँ। त्यति भन्दै गर्दा दुई चारजना महिलाहरू कानेखुसी गरेर र मेरो भिडियो बनाउनलाई पत्रकारहरूले घुलमेल गरिरहेका थिए, मेरो कन्टेन्ट बनाउन खोजिरहेको थिए र दुई चारजना एउटा नानी त्यहाँ बोतल ठटाइरहेको थियो। किनभने मेरो अनुहारमा नेकपा एमाले भनेर टाँसिएको थिएन, झन्डा बाँधेर गएको थिएन र कुनै राजनीतिक दल बोट्याएर जम्मा भएर गएको पनि होइन, कुनै पार्टीलाई फोन गरेर गएको पनि होइन। मैले सिर्फ जस्ट रासपाको समर्थन हट क्विन भन्ने बहिनीलाई मात्रै मैले साथमा उहाँले नै जाम भनेर उहाँ मेरो घरमा आएर सँगै गएको। 1 बजे 1:30 बजे भात खान पनि घरमा नभ्याएर म चाहिँ त्यहीँ बानेश्वरको यतापट्टि एउटा बेलौतीको भरमा चाहिँ म आन्दोलनमा गएको मान्छे हो, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र जबकि त्यो बालिकाले पहिले सर्वप्रथम त त्यो नानीले गरिमा जस्तो नानीले न्याय पाउन पर्यो, बलात्कृत न्याय पाउन पर्यो, न्याय पनि के भने यति ठुलो सजाय हुनु पर्यो कि म भन्छु फाँसीकै सजाय हुनुपर्छ। फाँसीको सजाय भन्यो भने आफ्नो ज्यानको माया लाएर पनि कसैले बलात्कार गर्दैन कि भन्ने कुराले नै हामी फाँसीको सजाय माग्नुपर्छ। हामी महिला दिदीबहिनीहरू हिजो ल माइतीघर मण्डलामा तिनीहरू दुई चारजना अराजकहरूले मलाई थर्काए क्यारे होइन, त्योमा मलाई केही दुविधा छैन, तिनीहरूको बुद्धिले त्यस्तो भेट्यो त्यस्तै गर्यो। सार्वजनिक जस्तो स्थलमा एउटा न्याय माग्न गइरहँदा एउटा दिदीबहिनीको मुखबाट केही शब्द नआउँदा यो एमालेको भनेर मलाई चाहिँ गो आउट भन्ने त्यस्तो कुराले मलाई केही प्रभाव परिँदैन होइन। किन हो म आज पनि एमाले भोलि पनि एमाले, तर एमालेको झन्डा बोकेर र एमालेको पट्टी बाँधेर निधारमा एमाले लेखेर गएको थिइनँ। जबकि तपाईँहरूले भन्दा राम्रो माया गर्ने एउटा सन्तान तिमीहरू बच्चाहरू जुन पढाइरहेकोले बच्चा पाएको छैन, मैले मेरो बच्चा पाएको छु। मैले बच्चा पाएको कारणले गर्दा बच्चाको माया कस्तो हुन्छ, छोराछोरीको माया कस्तो हुन्छ भन्ने कुरा र मेरो आमा बनिसकेको कारणले मलाई आमाको माया कस्तो हुन्छ भन्ने कारणले सिर्फ उहाँको बाआमाको लागि अलिकति सपोर्ट होस् भनेर हामी दिदीबहिनीहरू त्यहाँ गएका हौँ। हामी दुईजना दिदीबहिनी गएका थियौँ। जाँदाखेरि हामी बोलियो, त्यही हो उहाँहरूले नारा लगाएको कुरामा हामी लाओ, मैले हत्यारालाई कारवाही हुनुपर्छ, फाँसी दिनुपर्छ भनेर भनिराख दिदी भनेर भने। दुई चारजना त्यहाँ सपोर्टर पनि हुनुहुन्थ्यो, तर दुई चारजना त्यहाँ बसेका महिलाहरू हौ गरेर बोतल पानीको बोतल थटाउने उहाँहरू चाहिँ ठ्याक्क अगाडि भिडियो यसरी नै मैले जसरी भिडियो बनाएको छु त्यसरी नै भिडियो राखेर आन्दोलन गरिरहनु भएको थियो। त्यसमा केही दुविधा छैन। तर ती बहिनीहरूले सोच्नुहोस् कि भोलि तिमीहरूलाई चाहिँ पर्दा पहिला हात ठड्याउन, तिमीहरूलाई दुःख पर्दा हात ठड्याउन, न्याय माग्न फेरि म पनि म नै आउन पाम र तिमीहरू त्यस्तो न्याय माग्न पर्ने वातावरण सिर्जना त नगर। तर तिमीहरूको हरकत माइतीघर जस्तो मण्डलामा बसेर न्याय माग्न जाँदा अर्को महिलालाई नै तिमीहरूले चाहिँ त्यस्तो गरेका छौ भने तिमीहरूले न्याय माग्न गएका हो, तिमीहरू भाइरल हुन गएका दुई चारजना रोगीहरू भाइरल हुन् भने भाइरलै हुने भने हरेक दिन मिडियाले मलाई फोन गर्छ, मिडियाले मेरो अलिकति भन्छन् सबै मिडिया भाइहरूलाई सोध, तिमीहरूले यो भिडियो हेरेर सोध, अरूको फोटो हाल्दा भन्दा नि मेरो फोटोमा भ्युज धेरै जान्छ अरे भनेर उहाँहरूले त्यसो भन्दा पनि हिजो मैले कतिपय भाइ बहिनीलाई त बोल्दै भ्युज आउँछ पैसा कमाउँछ नि कमाउनुहोस् भनेर पहिला पहिला बोल्थेँ, अचेल म बोल्न पनि छोडेको छुइनँ। एउटा बोल्यो अर्को थोक बनाइदिनु भएको छ। तर पत्रकारहरूले यति धेरै नराम्रो शब्दहरू।
पत्रकारहरूले यति धेरै नराम्रो शब्द प्रयोग गरिरहेको छ, मलाई कति कन्टेन्ट बनाइरहेको छ। तिमीहरूलाई पैसा कमाउन छ भने राम्रो तरिकाले आफ्नो व्यवसाय सञ्चालन गरेर बस। र मैले यो आइडी पनि यो धेरै लथालिङ्गै मैले फलोवर ब्याक दिएको कारणले धेरै नराम्रा शब्दहरू लेख्न आइपऱ्यो। त्यही भएर म रेणुका फेन्सी कलेक्सन मेरो पसलकै नामबाट रेणुका फेन्सी कलेक्सन खोलिरहेको छु अर्को आइडीलाई। सबैजनाले मलाई सपोर्ट गर्ने, फलो गर्नु होला। कतिजनाले पनि मलाई सपोर्ट गर्नुभएको छ। तिमीहरूले धपाउँदैमा मैले बलात्कार गरेर गएको होइन, त्यहाँ माइती घरमा कसैको चोरी गरेर गएको होइन, भ्रष्टाचार गरेर गएको होइन। कुनै पनि राजनीतिक दलमा आस्था हुनु भनेको नौलो कुरो होइन। आज पनि हुन्छ, भोलि पनि हुन्छ, मेरो पर्सि पनि हुन्छ। तपाईँहरूले राजसभामा आइज, फल्नु पार्टीमा आइज भनेर जाने व्यक्ति पनि मैले, म नेकपा एमाले, नेकपा एमाले देशमा नरहे पनि म सूर्य चिन्हको चिन्ह पेन्सिलले बनाएर छाप हान्ने व्यक्ति हो। मलाई त्यति दाग छ। मेरो पृष्ठभूमि सोध्नु छ भने मेरो घर चापोट स्याङ्जा नगरपालिका चापोट 8 मा गएर बुझ। म सानै बच्चैदेखि गर्वैदेखि एमाले। मेरो बाउले राजनीति छोड्लान्, केपी शर्मा ओलीले छोड्नु होला, अरूले छोड्लान्, पार्टी नै नबन्ला देशमा भोलि राजसभा मात्रै सरकार म हुँदा पनि म एक्लै एमाले हुने र सबैलाई समर्थन गर्ने, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर अम्लो ठडाउने व्यक्ति हो। जस्ट गरिमाको लागि हो। गरिमा बहिनी जस्ता, अमिषा बहिनी, भाइरथी पन्त जस्ता जुन हाम्रो साना उमेरका बालबच्चाहरू बलात्कृत भएको छन्, यी चाहिँ बच्चाहरूले चाहिँ न्याय पाउनै पर्छ। र अरू भन्दै गर्दा अबका बालबालिकाहरूले चाहिँ यस्तो भोग्न नपरोस्, हाम्रा छोरीबेटीहरू पनि यस्तो हुन नपरोस् भन्दै गर्दा मेरो छोरीलाई पनि हरेक पटक कति शब्द नराम्रा शब्दहरू हेर्न न लेख्न नसुन्ने कुराहरू बोलिरहनु भएको छ। तपाईँहरूले चाहिँ त्यो शब्द चाहिँ कुनै दिन मैले बाहिर निकाल्ने छु। शब्द बाहिर निकाल्दाखेरि त्यतिखेर यो सरकार लम्बाइ जुनसुकै सरकार होस्, कुनै माइती घर कुनै महिला विकासमा देखाएँ भने त्यसको चाहिँ छानबिन गर्दाखेरि त्यतिखेर हजुर कारबाहीको दायरामा पर्नुभयो भने कारबाहीको दायरालाई माफी दिने छैन भन्दै र जस्ट फर फेरि गरिमाले न्याय पाउनुपर्छ। गरिमा एउटा सानो 3 वर्षको काखमा स्तनपान गरेर आमाको दुध खाएर काखमा लुटपुटाएर सुत्ने निदाउने बेलामा चाहिँ एउटा जब बलात्कार गरेर मारिएको छ, ती अपराधीहरूलाई फाँसीकै सजाय हुनुपर्छ। र तपाईँहरूले मलाई जतिसुकै भन्नुहोस्, जतिसुकै गर्नुहोस्, तपाईँसँग झगडा गर्न सक्थिनँ होला र म तपाईँहरूसँग झगडा गर्न सक्थेँ, लड्न सक्थेँ। माइती घरमा मण्डलामा दिनौँ दिन लडेका भिडियोहरू पनि आइरहेको छैन। तर जब कि त्यस्ता अराजकहरूसँग लड्न हुँदैन, अराजकहरूसँग मुख फर्काउन हुँदैन भनेर मेरो काम पनि त्यहाँ बस्ने फुर्सद पनि थिएन। मेरो पसल खोल्न पनि, छोरछोरी हेर्नु पनि हरेक टाइम मिलाएर सामान लिने तरिकाले हरेक कुरा मिलाएर त्यहाँ गएको हामी जस्ट गरिमाको लागि, सानो 3 वर्षको दुधे बालकको लागि गएको। तिमीहरू दुई चारजना ल तिमीहरू पार्टीमा आबद्धै भएर एमाले देख्नहरू चाहेका होइन। एमाले भन्दै गर्दा तिमीहरूले चाहिँ तिनीहरूले मलाई नकार्नु पर्ने केही पनि छैन। आज पनि हो, म भोलि पनि हो, पर्सि पनि हो। तर त्यहाँ चाहिँ म झन्डा बोकेर गएको थिएन, कुनै पनि राजनीतिक दल लिएर गएको थिएन। म एक्लै र एउटा राजसभाको बहिनी मात्रै लिएर गएको थिएँ। बुझ न, त्यति कुरा बुझ्नु तिमीहरूले जरुरी छ। तिमीहरूले भनेर केही पात पनि हल्लिन्न। तिमीहरूले भनेकाले झन् म अगाडि बढ्ने हौसला हुन्छ। अझै धेरैले चिन्नु भएको थियो, अझै धेरैले चिन्ने हुने भयो। मलाई सपोर्ट गर्नु होला। मेरो पसल छ फेन्सीमा, आउनु होला। बाहिर किन्ने सामानभन्दा हजुरहरूलाई सस्तो पनि दिन्छु, राम्रो पनि दिन्छु, गुणस्तर पनि दिन्छु। हजुरको चित्त बुझाएर मूल्य हुनेछ। सबैजना मेरो पसलकोमा आउनु होला, welcome छ। आइरहनु भएको पनि छ, सपोर्ट गर्नुभएको पनि छ, माया गर्नुभएको पनि छ। सबैजनालाई माया गरिदिनु होला। हस्त नमस्ते, बाबाई। जस्ट फर गरिमा, गरिमाले न्याय पाउनै पर्छ। अबका दुधे बालकाहरू मर्न नपरोस् र फाँसीको सजाय हुनैपर्छ। ढिलो चाँडो फाँसीको सजाय हुन्छ। पैसा दिएर, सम्पत्ति दिएर त्यो बच्चाले, त्यो आमाले बच्चा पाउँदैन। ल तपाईँलाई पैसाले दिएर हुन्छ नि, त्यो बालका मलाई ल्याइदिनुहोस्, मैले तपाईँहरूलाई 10 लाख रुपियाँ मैले दिन्छु, बुझ्नुभयो? 10 लाख रुपियाँ जस्ट रेणुकाले घाँटीमा लगाएको सिक्री र यो औँठी बेचेर दिन्छन्, ल्याइदिनुहुन्छ? गरिमा बहिनी जस्ताको तस्तै 3 वर्षको बच्चा जिउँदै ल्याइदिनुहोस्, मैले तपाईँहरूलाई 10 लाख रुपियाँ दिन्छु। सक्नुहुन्छ ल्याउन? त्यही भएर मर्नभन्दा पहिले नै हामीहरूले चाहिँ ध्यान आकर्षण गराएर सरकारले ठुलो नियम ल हिजोका सरकारले गरेनन्, आजका सरकारले गर्नै पर्छ भन्ने कुरा चाहिँ गर्नै पर्यो। गर्नको लागि जनताले साथ दिएका छन्, हामीहरूले साथ दिन्छौँ। हामीले कुनै ठाउँमा पनि राजसभाको विरोध गरेर हिँडेका छैनौँ र परेको ठाउँमा विरोध पनि गर्छौँ। अहिलेसम्म विरोध गरेको देख्नु भएको छ? मलाई कस्ता कस्ता कमेन्ट, कस्ता कस्ता फोटो आउँदा मैले विरोध गर्न नसकेर हो, नजानेर हो। मेरै छोराछोरीले तपाईँहरूलाई चाहिँ गाली गर्न सक्ने छन्। तपाईँहरू आन्दोलनमा गएका जता तपाईँहरू जस्ता भुन्टा भुन्टी बहिनीहरू जस्तै तिमीले जुन चाहिँ हुर्दङ्ग मचाइछौ 5-7 जना महिलाहरू तिमीहरू मिलेर होइन, तिमीहरू जस्ता छोराछोरी तिमीहरू जत्रै मेरा पनि छन्। तिमीहरू बुद्धि नभएर बच्चाको माया, आमाको माया भन्ने के कुरा, तिमीहरू त हावामा गएका हो त्यहाँ आन्दोलनमा, बुझ्यौ नि? मायाले गएका होइन, हावामा भाइरल हुनका लागि भाइरलले रोगले छोएर गएका हो। आमा र सन्तानको माया बुझ्ने भनेको आमाले पाएपछि बच्चा पाएपछि मात्रै बुझेको हुन्छ नारीले। त्यही भएर नारीले खेदो गरे भने तिमीहरू कुनैको लागि त्यहाँ न्याय माग्न गएका होइन, तिमीहरू भाइरल हुन रोगले गएका हो, बुझ्यौ नि? रोगले छोएर गएका हो। भाइरलै हुने हो भने तिमीहरू मलाई सबैले चिन्नु भएको छ, सानै बच्चादेखि दिनुभएको चिन्नु भएको छ। यहीँ मिडिया बोलाउने अहिले भर्खर 10वटा मिडिया आउँछ मेरै पसलमा, एउटा कपडा किनेर पनि लानुहुन्छ। धेरै मिडिया भाइहरू आएर राम्रै कुरा गरेर पनि कपडा किनेर पनि लानु भएको छ धेरै मिडियाहरूले मलाई मेरो पसलबाट। धेरै मिडियाहरू पनि आउनु भएको छ, पसलमा सामान किनेर जानुभएको छ, टोल बनाउनु भएको छैन। तिमीहरू जस्तो अलिकति पत्रकार हो, तिमीहरूलाई खबरदारी दिन्छु कि तिमीहरूले भोलि यहीँ नियम कानुन बन्यो भने तिमीहरूले अब पत्रकार होइन नाम पनि लेख्न नमिल्ने नियम कानुन पनि आउँछ। धेरै छाडा धेरै टोल नबनाऊ हेर। तिमीहरूले मन्त्री जस्तो मान्छेहरूको फोटो सांसददेखि लिएर ठुला मान्छेहरूका फोटाहरू बिगार्ने काम, थतार्ने काम धेरै कुराहरू गरिरहेका छौ। तिमीहरू खबरदारी पहिला पत्रकारीलाई र ती हिजो दुई चारजना ती केटीहरू जुन भाइरल हुन रोगले छोएका थियौ, अब पनि कुनै पनि सार्वजनिक काममा यस्तै गर्यौ भने तिमीहरूले हात उठाउन पनि म बाध्य हुन्छु है। हिजो त तिमीहरूले माफी पायौ, अबका दिनमा कुनै दिन मलाई त्यस्तो केही शब्दहरू प्रयोग गर्यौ भने तिमीहरू बाँकी पनि रहन्नौ र प्रशासनलाई पनि उजुरी गरिदिन्छु म।
यो दिदीको हातमा हिजो कुनै पार्टीको झन्डा थियो, यो दिदीको स्वरमा हिजो कुनै पार्टीप्रति समर्थनको नारा थियो। उसको मुखमा जम्मा जस्टिस फर गरिमा, हातमा गरिमाको फोटो र अपराधीलाई फाँसी दे, कानुन संशोधन गर भन्ने नारा थियो। तपाईहरुले माइतीघर मण्डलामा बसेर आह्वान गरेको थियो, स्वतन्त्र आमा बनेर आइदिनु होला, हरेक छोरीहरूको आवाज बनेर आइदिनु होला न्यायको लागि भनेर। उनी पनि एउटा छोरीको आमा हो, त्यही कारणले उनलाई पनि पोल्यो होला, उनलाई पनि नराम्रो लाग्यो होला, त्यही भएर उनी पनि तपाईहरुसँग साथ दिन गएकी थिइन्। तपाईहरुले हिजो जसरी समाजबाट उसलाई बहिष्कार गर्नुभयो अनि यो सही गर्यो भनेर भिडियो बनाउनु भयो, उसको छोरीले पनि देख्छ त्यो कुरा। उसलाई विद्यालयको ढोकादेखि लिएर यही समाजले मर्न बाध्य बनाउँछ। हिजो फरक मत र फरक विचार राखेकै भरमा कसैको योनिमाथि पुग्ने समाज पनि यही हो। जसरी तपाईहरुले आज समाजबाट उसलाई बहिष्कार गर्नुभयो, के अब न्याय माग्नको लागि कुनै पार्टीमा आस्था राखेको मान्छेले नपाउने हो? फरक मत राखेको मान्छेले न्याय नपाउने हो? भोलि दोस्रो गरिमा यदि काने दिदीको छोरी भइन् भने तपाईहरुले बोल्न बन्द गर्ने हो? यदि समाजमा अप्रिय घटना घटिराखेको बेलामा फरक मत र फरक विचार राख्ने मान्छेहरूले बोल्न पाउँदैनन् भने तपाईहरु कुन अन्यायको विरुद्धमा आवाज उठाइरहनु भएको छ क्या? कसको लागि आवाज उठाइरहनु भएको छ? परिवर्तन तपाईहरुले मात्र गर्ने हो? हिजो सत्ता परिवर्तनको लागि अहिलेको सरकारमा भएको पार्टीलाई समर्थन गर्नेका मात्र छोराछोरी थिए, समग्र नेपालीका छोराछोरी थिए क्या, त्यो अन्यायको विरुद्ध थियो भनेर। अनि आज तपाईँ फरक पार्टी र फरक मत राखेको मान्छेलाई सामाजिक स्तरबाट बहिष्कार गर्दै हुनुहुन्छ भने सोच्नुहोस् तपाईँको सोच कतिसम्म घटिया रहेछ।
केही मान्छेहरूले आज कान काट्ने दिदीलाई लखेटेछन् साथीहरू। एकैछिन यो भिडियो हेर्नुहोस् त। यो भिडियो हेरिसकेपछि साथीहरू, उनी एमालेकी कार्यकर्ता हुन् त्यो मलाई थाहा छ। उनका केही कुरासँग म असहमत हुन सक्छु, तर किन किन मलाई साह्रै नरमाइलो लाग्यो। किन भन्दाखेरि उनी एमालेको कार्यकर्ता भएकै कारणले लखेटिनु हुँदैन। उनले त्यहाँ गएर आफ्नो राजनीतिक रोटी सेकाउने काम गरिन् अथवा भिडलाई भट्काउने खालका काम गरिन् अथवा आफूले राजनीतिक लाभ लिने खालका कुनै अभिव्यक्ति दिएकी थिइन् भने चाहिँ उनलाई लखेट्नु अथवा उनलाई चाहिँ प्रतिकार गर्नु शोभनीय हुन्थ्यो। तर उनी सामान्य तरिकाले गएकी छिन्, कोहीसँग अरू कोहीसँग पनि गएकी छैनन्, एक्लै गएकी छिन्, न त पार्टीको झन्डा लिएकी छन्, केही पनि गएको छैन। उनी पनि त नागरिक हुन्, उनी पनि त आमा हुन्, उनको पनि त मन छ। तपाईँ जसरी गरिमा चौधरीको जस्टिसको लागि जानुभएको छ, तपाईँको चित्त जसरी दुखेर तपाईँ चाहिँ जस्टिसको लागि जानुभएको छ, न्याय माग्न जानुभएको छ, के उनी त्यसरी न्याय माग्न जान पाउँदिनन् होला? कतिपय मान्छेहरूले नबुझेर चाहिँ तपाईँ हामी सबैले भनिरहेका छौँ कि फाँसीको सजाय हुनैपर्छ, यदि भएन भने यो सरकार यस्तो उस्तो भनिरहेका छौँ। त्यो हामीले सोचे जस्तो छैन कानुन। जबकि हिजोका दिनमा संविधान बनाउने मान्छेहरूले नै फाँसीको सजाय हुने कानुन बनाउन नमिल्ने गरी संविधान बनाएका छन्। त्यो कारणले गर्दाखेरि त्यो इम्पोसिबल छ, त्यो पोसिबलै हुन नसक्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि उनीलाई जसरी लखेटियो, जुन खालको व्यवहार गरियो, उनले केही नराम्रो गरेकी थिइन् अथवा आफ्नो राजनीतिक रोटी सेकाउने काम गरेकी थिइन् भने छुट्टै कुरा हो, होइन भने उनी पनि त आमा हुन्, उनको पनि त मन छ। एमाले भएकै कारणले अथवा एमालेको समर्थक भयो भन्दैमा त्यसको हृदय नै छैन अथवा उसले चाहिँ हाम्रो जस्तो संवेदना उसको छैन, हामीले चाहिँ न्यायको लागि जान पाउने तर उसले नपाउने भन्ने कुरा होइन। तर उसले कुरा कस्ता गर्यो, आफ्नो राजनीतिक रोटी सेकाउने काम गर्यो कि अथवा केही गर्यो कि भन्ने कुरा हो। तर त्यस्तो गरेको पनि केही देखिन्न, खालि उनले चाहिँ जस्टिसको लागि पोस्टर समातेकी छिन्, उनलाई त्यत्तिकैमा लखेटिएको छ। यो कुरा चाहिँ मलाई अलि चित्त बुझेन साथीहरू, किनकि उनी पनि आमा हुन्, उनको पनि मन छ, उनको पनि हृदय छ। किन भन्दाखेरि तपाईँलाई जति मन दुखेको छ गरिमा चौधरीको घटनालाई लिएर, त्यत्तिकै उनको पनि दिल दुखेको छ। उनले कहीँ कतै नराम्रो भनेको त्यहाँ सुनिएको छैन। अब आम मानिसको मनमा त सबै मान्छेको मनमा चाहिँ दोषीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने आइरहेको छ भने उनको मनमा आउनु पनि स्वाभाविकै हो, यसलाई म अस्वाभाविक मान्दिनँ। तर राजनीतिक लाभ लिने तरिकाले गएको अथवा आफ्नो राजनीतिक रोटी सेकाउने गरी गएको कुरा र सामान्य एउटा आम नागरिक भएर चाहिँ कुनै मान्छेको जस्टिसको लागि गएको कुरा फरक हो। त्यो भएर कुनै मान्छे कुनै पार्टीको कार्यकर्ता हुनुभन्दा अगाडि यो देशको नागरिक पनि हो, उनी आमा पनि हुन्, त्यो कुरा बुझ्न जरुरी।
सुदन गुरुङ गृहमन्त्रीमा काम छैन, सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिनुपर्छ है त। किन दिनुपर्छ भन्दाखेरिमा हिजो जेनजीको आन्दोलन हुँदाखेरिमा पानी बाँडेर हुन्छ नि सांसद हुँदै दुई दुई पटक अब गृहमन्त्री पड्काए के। अब अहिले गृहमन्त्री भएका छन् होइन, गृहमन्त्री हुँदाखेरिमा पनि पुरा पीडित परिवारलाई गृह मन्त्रालयमा बोलाएर भात खुवाएर हुन्छ नि अब त्यहाँ के औषधि खुवाए होइन, अब पीडित परिवारलाई अब जे भए पनि न्याय अब दिन्छु भनेर पीडित परिवारलाई पनि न्याय पाउने त्यो आश दिलाएर चाहिँ अब गृह मन्त्रालयबाट पठाएका छन् क्या होइन। अनि यस्तो गृहमन्त्री हामीहरूले खोजेको हो त भनेको क्या होइन। हामी भनेको त काङ्ग्रेस, एमाले, माओवादी, अब यो श्रम संस्कृति राप्रपाको झोले हो, कार्यकर्ता हो, अनि हामीहरूलाई यस्तो कहाँ मनपर्छ भनेको क्या होइन। हामीहरूलाई त हुन्छ नि देशमा आन्दोलन भइराखोस्, नेपालमा चाहिँ अब त्यो शान्ति भन्ने कुरो अब हामीहरूले देख्नै नपाए हुन्थ्यो भन्ने अब हामीहरू अब त्यो चाहन्छौँ। तर गृहमन्त्रीले हुन्छ नि घटना भएको अब 3-4 दिन पनि भएको छैन, पीडित परिवारलाई बोलाएर गृह मन्त्रालयमै राखेर भात खुवाएर हुन्छ नि तपाईँहरूलाई हामीले न्याय दिन्छौँ, हामी जसै न्याय दिन्छौँ भनेर त्यो बाचा गरेर सहमति पत्रमा हस्ताक्षर गरेर अब यसरी पठाएपछि त कहाँ हुन्छ भनेको क्या होइन। देशमा शान्ति हुने भइहाल्यो नि भनेको क्या होइन। पीडित परिवारले न्याय पाउने भइहाले, पीडित परिवारले अब जे जे माग लिएर गएका थिए अब त्यो सबै माग पुरा हुने भयो। अनि यस्तो गृहमन्त्री भएर हुन्छ? सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिन पर्यो कि परेन ल भन्नुहोस् तपाईँहरूले। तेरीमा झोलेहरू अब यही भनिराखेको मैले देखिराखेको छु कि होइन। सुदन गुरुङले पानी बाँडेर गृहमन्त्री पड्कायो, भात खुवाएर पीडित परिवारलाई यत्तिकै हुन्छ नि अनेक आश्वासन दिएर चाहिँ गृह मन्त्रालयबाट पठाएको छ भनेर फेरि यो काङ्ग्रेस, एमाले, माओवादी हुन्छ नि अब विभिन्न पार्टीका झोलेहरूले विरोध गर्न थालिसकेका रहेछन् क्या होइन। अब गर्न पर्यो चाहिँ के भनेको क्या होइन, सुदन गुरुङले हो यो फाँसीको हुन्छ नि सजाय नेपालमा त्यो लागू गर्नै नमिल्ने हिसाबले है कता कता गएर त्यो सन्धिहरूमा हस्ताक्षर गरेको बालेन शाहले, सुदन गुरुङले हो भनेको क्या होइन। सुदन गुरुङहरूले त पीडित परिवारलाई के भन्नुभएको छ भन्दाखेरिमा अब आइन्दा यस्ता घटना नहुन दिनको लागि चाहिँ हुन्छ नि हामीहरूले कानुन बनाउँछौँ, एक हप्ताको हामीहरूलाई समय दिनुहोस्, एक हप्तामा हामीहरूले अब कस्तो कानुन बनाउने के गर्ने भन्ने कुरो तपाईँहरूलाई ल्याएर देखाउनेछौँ, बुझाउनेछौँ भनेर अब यसरी भनेका छन् क्या। गर्नुपर्ने चाहिँ के हो? तिमीहरूलाई यदि देशको माया हुन्थ्यो, त्यो सानो बहिनीले न्याय पाउनै पर्छ भन्ने तिमीहरूमा अलिकति भए पनि दया माया हुन्थ्यो भनेदेखि तिमीहरूले के भन्थिस् थाहा छ? तिमीहरूले के भन्थिस् भन्दाखेरिमा अब अहिले सुदन गुरुङ नेपाल सरकारले चाहिँ हुन्छ नि 5 जना मन्त्री बसेर पीडित परिवारसँग अब सहमति गरेको छ, बाचापत्रमा हुन्छ नि हस्ताक्षर गरेको छ, 7 दिनमा अब कानुन बनाएर लिएर आउँछु भनेर भनेको छ। अब कानुन कस्तो लिएर आउँछ, कानुन बनाउने बेलासम्म हामीहरू अब पर्ख्यौँ। कानुन बनाएर ल्याइसके पछाडि साँच्चै हुन्छ नि पीडित परिवारलाई न्याय मिल्ने खालको अब कानुन बनाएर लिएर आयो, भोलिको दिनमा अब यस्ता घटनाहरू अब नदोहोरिने खालको चाहिँ अब कानुन बनाएर लिएर आयो भनेदेखि हामीहरूको साथ सपोर्ट अब सरकारलाई रहनेछ। तर सरकारले हुन्छ नि अब यत्तिकै झुलाउनको लागि अब त्यो भुल्याउनको लागि चाहिँ अब त्यस्ता खालको कानुन बनाएर ल्याउँछ भनेदेखि चाहिँ हामीहरूले फेरि खबरदारी गर्नेछौँ भनेर तिमीहरूले त्यसरी हुन्छ नि सरकारको अब साथ सपोर्ट गर्थिस् क्या। हुन त तिमीहरू अब हुन्छ नि झोले त पर्यो होइन, अब तिमीहरूले के राम्रो गर्छौ भनेको क्या होइन। अब त्यही पुराना हुन्छ नि भएन भनेर फ्यालेको मान्छेलाई अझै पनि हुन्छ नि प्रधानमन्त्री बनाउने हो भनेर पछाडि कुदिराखेका छौ, अनि तिमीहरूलाई देशको माया छ भनेर त अब हामीहरूले कसरी विश्वास गर्ने भनेको क्या। तिमीहरूलाई त देशमा हुन्छ नि सकभर अब यो आन्दोलन पनि एक महिनासम्म अब लम्बिन परेको थियो होला होइन। उता पूर्व पश्चिम हुन्छ नि सिमारातिर अब 4-5 दिनदेखि हुन्छ नि त्यो बाटो बन्द छ, नेपालको अब बिजनेस व्यवसायहरू हुन्छ नि व्यापार पुरै अब ठप्प भइराखेको छ, अर्थतन्त्रमा अब कति घाटा लागिराखेको छ क्या। तिमीहरूलाई देशको मतलब नै छैन, तिमीहरूलाई त जसरी हुन्छ सरकारलाई असफल बनाउनु पर्ने छ। तिमीहरूले भनेको अनुसारले अब पीडित परिवारले गएर त्यहाँनिर सहमति गरेन होइन, सहमति नगरिकन बाहिर आइदिएको भएदेखि तिमीहरूले आन्दोलन गर्न पाउँथिस्, तिमीहरू त खुसी हुन्थिस् नि भनेको क्या होइन। किनकि सरकारलाई अलिकति भए पनि हुन्थ्यो। तर पीडित परिवारले त वास्तवमा हुन्छ नि उहाँहरूलाई त न्याय चाहिएको थियो। आफूले अब जे जे हुन्छ नि कुरा माग लिएर जानुभएको थियो, सरकारले सबै कुराहरूलाई अब सम्बोधन गर्यो। सम्बोधन गरिसके पछाडि अब त्यहाँनिर के गरेर बस्ने हो र भनेको क्या होइन। अनि के भन्ने क्या यिनीहरूलाई कति सम्झाउने होइन। अब यिनीहरूलाई सम्झाउँदा सम्झाउँदा म थाकिसकेको छु। यति बेला अब सबै हुन्छ नि देश रोएर बसिराखेको छ होइन, तर यिनीहरूलाई चाहिँ हुन्छ नि जसरी भए पनि यो सरकारलाई अब ढाल्न पाए, अब यसलाई कमजोर बनाउन पाए भनेर यिनीहरू हिँडिराखेका छन्। यिनीहरूलाई मेरो भन्नु केही पनि छैन। हो बरु सरकारले कडाभन्दा कडा हुन्छ नि नियम कानुन चाहिँ बनाउनै पर्ने हुन्छ। अब यस्ता घटनाहरू दिन प्रतिदिन एकदमै बढिराखेको छ। आज पनि मैले न्युजहरू हेरिराखेको छु। अब बनेको कानुनले चाहिँ हुन्छ नि अब यो हुन्छ नि अब अपराध नै हुँदैन भनेर त भन्न सकिँदैन, तर अब यस्ता अपराधीहरूलाई चाहिँ भोलिको दिनमा हुन्छ नि बाहिर हामीले देख्न नपरोस् त्यो खालको अब कानुन बनाएर नेपाल सरकारले लिएर आओस्, पीडित परिवारलाई न्याय मिल्छ भन्ने खालको अब कानुन बनाएर लिएर आओस्, म यही कामना गर्न चाहन्छु। हस्, thank you, धन्यवाद। जे माने विरोध गरेको छ झोलेहरू।
एमालेको एउटा झोलिनी चाहिँ नि यो काने दिदी पुगी चाहिँ फेरि राजनीति गर्न। Hats off to you guys. यस्तो झोलेहरूलाई चाहिँ त्यस्तो त्यो आन्दोलन भाँड्न चाहिँ नदिनु होला हजुरहरूले। हेर्नु न यहाँ, गो ब्याक, गो ब्याक काने, गो ब्याक काने, निक्ली त्यहाँबाट। तेरो राजनीति गर्न नआइज त्यहाँ तेरो थोपडा देखाउँदै। तर बाउको पालामा नि राम्रो कानुन बन्नु पर्थ्यो क्या त्यति बेला पनि। तर बाउको पालामा पनि हजार छोरी चेलीहरू बलात्कारको शिकार भएका थिए, बुझिस् नि? साला खाते नि। तर बाउले हत्यारालाई छुटाउने कोसिस गर्ने तेरै पार्टी होइन भ्रष्टाचारीहरू, आम माफी दिने तेरो पार्टी एमालेको। पुरानो पार्टीहरू त तँहरू झुन्डहरू त नि जाँदै नजा क्या, कसम भनेको जाँदै नजा त्यो आन्दोलनमा। त्यो बच्चाले पनि नि, त्यो बच्चाको आत्माले पनि शान्ति मिल्दैन क्या तँहरू गइस् भने, तँ जस्तो गुहरू गइस् भने। निकाल यिनीहरूलाई, निकाल गाइस। यस्तो झुन्ड यो राजनीति गर्न गएकोहरूलाई लात हानेर निकाल।
हिजोको महिलाहरूको शान्तिपूर्ण आन्दोलन थियो, त्यहाँ चाहिँ पार्टीका झोला बोकेका झोलेहरू जुन अहिलेसम्म माइतीघर मण्डला अगाडि जाँदै सरकार विरुद्ध नारा लगाउँदै मिडियामा चर्चामा आइरहेका अनुहारहरू थिए, कान काट्ने दिदी लगायतका छोरी मान्छेहरू होइन, छोरा मान्छेहरू पनि, ती सबैजनालाई चाहिँ हिजो बहिष्कार गरेका छन् सर्वसाधारण जनताले। जुन आमाहरूको आन्दोलन थियो, शान्तिपूर्ण आन्दोलन थियो हिजो आमाहरूको होइन, त्यो आन्दोलनलाई गएर बिथोल्ने, त्यो आन्दोलनमा गएर सरकारप्रति मुर्दाबादको नारा लगाउने जति सबैजनालाई जनताहरूले घोग्रे ठ्याक्लाएर निकालेका छन्। यिनीहरूलाई फिल भयो होला कि जनता चेन्ज भएका छैनन् यो सरकारप्रति, तर यो सरकारलाई अलिकति दबाब दिँदाखेरि कानुन चेन्ज गर्छ कि, राम्रो कानुन ल्याउँछ कि भनेर मात्रै आमाहरू आन्दोलनमा उत्रेका थिए, शान्तिपूर्ण आन्दोलनमा उत्रेका थिए। तर यिनीहरूले त्यो पार्टीका झोला बोकेका झोलेहरूले चाहिँ यही बेलामा हो हामीले फाइदा लिन पाइने भनेर फाइदा उठाउनको लागि त्यहाँ गएका थिए। तर जनताहरूले चिनिसकेका छन् ती फेसहरू चिनिसकेका छन् जनताहरूले, त्यही भएर उनीहरूलाई लखटेका छन् कि कान काट्ने दिदीलाई पनि गो ब्याक भनेर लखटेका छन् जनताहरूले। र अरू अरू दुई चारवटा चिनिएका फेस अनि छोरा मान्छे छोरी मान्छे सबैजनालाई जसले सरकार विरुद्ध मुर्दाबादको नारा लाउँछ, जसले पार्टीको झोला बोकेर आएको छ, त्यस्तालाई सबैलाई लखटेका छन् के जनताहरूले। त्यही भएर जनताहरू अलिकति पनि विचलित भएका छैनन् यो सरकारसँग। झोलेहरूले जतिसुकै भ्रम फैलाउन्, जतिसुकै नराम्रो भनुन् होइन, तर जनताहरू अलिकति पनि भ्रमित भएका छैनन्। जसले घन्टीलाई विश्वास गरेका छन्, जसले रासोपालाई विश्वास गरेर भोट हालेका छन् नि, यो सरकार बाहेक अरू कुनै पनि विकल्प छैन भनेर जनताहरूले देखिसकेका छन् के। रासोपा बाहेक अरू कुनै विकल्प नै छँदै छैन। रासोपाले यदि देश बनायो भने बनायो, बनाएन भने जिन्दगी बन्दैन यो देश। जनताहरूलाई यो सबैलाई चेतना भइसकेको छ। कस्तो खुसी लाग्यो कि त्यसरी नै लखट्नुपर्छ, यस्ता झोलेहरूलाई त्यसरी नै लखट्नुपर्छ। र एक दिन त्यो दिन नआउला भन्न सकिँदैन। जुन जनताहरू जसरी जेनजी आन्दोलनमा उत्रेका थिए नि सरकार विरुद्ध, जनताहरू अब झोलेहरू विरुद्ध पुराना दलका नेताहरू विरुद्ध जो माइती घर मण्डला अगाडि गएर सधैँ दिनदिनै चिच्याउने, दिनदिनै उफ्रिने गर्छन् नि, हो तिनीहरू विरुद्ध उत्रिन बेर लाग्दैनन् जनताहरू। याद गर झोलेहरू, तिमीहरू नि यस्तै गरेर सरकार ढलाम्ला, सरकारलाई नराम्रो देखाउँला, यो सरकार नालायकै भयो भनेर देखाउँला भन्ने सोच बनाएर राखेका छौ नि, तिमीहरू कहिल्यै पनि सफल हुँदैनौ के, कहिल्यै पनि सफल हुँदैनौ। यो कुरा चाहिँ ग्यारेन्टी भयो तिमीहरूलाई, बुझ्यौ नि?
पहिलेको सरकार र अहिलेको सरकारमा भिन्नता छुट्याउने हो भने यति यो फोटोबाटै भिन्नता तपाईँ हेर्न सक्नुहुन्छ होइन। तपाईँहरू झोले प्रविधि हुन सक्नुभएको कुराले मलाई के भन्नुहुन्छ भने एउटा झोलेले अर्को झोलेलाई भन्न कति सकेको है तिमीले भन्नुहुन्छ होइन। म त झोले भए पनि गर्व लाग्दो सरकारको झोले छु होइन। तपाईँहरू जस्तो के भन्छ देख्दै रिस उठ्ने सरकारको झोले त छैन। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि पीडितहरू अगाडि ठ्याङठ्याङ उभिन्थे, रुन्थे, करान्थे होइन, हामीलाई न्याय चाहियो भनेर खुट्टा ढोक्थे मन्त्रीहरूको भने अहिले मन्त्री अगाडि उभिएर भन्नुहोस् तपाईँको पीडा म सुन्न रेडी छु भनेर अगाडि उभिनुहुन्छ र पीडितलाई सोफामा आफू बस्ने ठाउँमा बसाएर सान्त्वना दिएर पानी खुवाएर खाना खुवाएर ल तपाईँको पीडा भन्नुहोस् भन्दै मैले सक्ने गर्छु भन्दै तल भुइँमा बसेर यस्तरी सुन्नुहुन्छ। तपाईँले फरक देख्नु भएन? यो कुरा त ठिक लाग्यो कि यो पनि स्ट्यान्डबाजी नै हो? तपाईँ जेसुकै भन्नुहोस्, तर हाम्रो यो आँखाले चाहिँ ऊ बेला र अहिलेमा धेरै फरक देखेको छ।
नानी गरिमा चौधरीले न्याय पाइन् कि पाइनन् चाहिँ थाहा छैन, तर उसको बुबा मम्मीले न्याय पाउनुभयो, खुसी हुनुभयो होइन, उहाँहरूलाई बधाई छ। तर हामीले यत्रो दिनसम्म उठाइरहेको आवाज यहाँ रोक्नु हुँदैन, किनभने हामीलाई हाम्रो छोराछोरीलाई छोराछोरीको शालिग बनाउनु छैन। हाम्रो छोराछोरीहरू निर्धक्क भएर बाँच्न सक्ने समाज निर्माण गर्नलाई सरकारलाई कदम चाल्नको लागि दबाब दिनुपर्ने। छोरी मान्छे पनि निर्धक्क भएर चाहे छोटो लुगा लाउन्, चाहे लामो लुगा लाउन् होइन, चाहे जेसुकै होस्, तर सुरक्षित रूपमा बाँच्न सक्ने समाजको निर्माण चाहिँ हाम्रो यो सरकारले गरिदियोस्। अनि कति साथीहरू भन्नुहुन्छ इन्टरनेसनल सन्धिहरू गरेको छ नेपालले, जसमा चाहिँ यो मृत्युदण्ड सजाय दिनको लागि पुरै बन्देज छ, अनि मानव अधिकारसँग सम्बन्धित छ, मानव अधिकारका मान्छेहरूले आवाज उठाउँछन् होइन, इन्टरनेसनल सेक्टरमा हाम्रो देशको छवि एकदम नराम्रो हुन्छ भन्दैछन् क्या। त्यस्तो छवि त्यो सन्धिबाट निस्किनै नमिल्ने भनेर पनि होइन, निस्किन मिल्छ, सर्टेन टाइम लाग्ला, 3 महिना लाग्ला, 6 महिना लाग्ला होइन, टाइम लाग्ला, प्रोसेस होला, निस्किनुहोस् त्यस्ता सन्धिहरूबाट र एउटा यस्तो कडा कानुन ल्याउनुहोस् नेपालमा जसले चाहिँ अपराधीहरूलाई अपराध गर्नबाट रोकोस्, 2 पल्ट होइन 10 पल्ट सोच्नको लागि बाध्य बनाओस्। त्यस्तो कानुन चाहिँ तपाईँहरूले ल्याउनुपर्छ र सरकारलाई यो कानुन ल्याउनको लागि हामीले दबाब दिनुपर्छ, हाम्रो आवाज रोकिनु हुँदैन। यहाँ एउटा गरिमा चौधरीको मात्र कुरा छैन, भविष्यमा त्यस्ता गरिमा चौधरीहरू अरू पनि हुन सक्छन्, अरूको लागि पनि फेरि न्याय दे सरकार भनेर हामीले भन्नु नपर्ने वातावरण सरकारलाई बनाउनको लागि चाहिँ दबाब सबैले आफ्नो ठाउँबाट दिनुहोला।
यो कानकटी दिदीले त्यस्तो के चाहिँ अपराध गरेको रहेछ क्या? त्यही बोलेकै भरमा होइन, यस्तो गरिरहेछौ तिमीहरूले कि उसले जघन्य अपराध गरेको हो, उसले रेप गरेको, मर्डर गरेको, भ्रष्टाचार गरेको झैँ उसलाई जहाँ भेट्यो त्यहीँ प्रतिशोधको भावनाले जहाँ भेट्यो त्यहीँ चाहिँ उसलाई गाली गलोच गरिएको छ, उसलाई भगाइएको छ, उसको चरित्र हत्या गरिएको छ जहाँ पनि। ऊ पनि सपोर्टै जनाउनको लागि आएको होइन र माइतीघर मण्डला कुनै पार्टीको ब्यानर बोकेर त आएको थिएन त ऊ त। तिमीहरू गर्नै सक्छौ भने ती कलाकारलाई गर न, रोस्टै गर्न चाहन्छौ भने ती कलाकारलाई गर, ती टिकटक लाइभमा बसेकाहरूलाई गर, ती भ्रष्टाचारीहरूलाई गर। खोइ त त्यहाँ त केही पनि छैन त। रातभरि यहाँनिर टिकटक लाइभ चलाएर चाहिँ यहाँ एले ए बीले बी भनिरहेको छन् त, गिफ्ट पठा भनिरहेको छ, बिग म्याच भनिरहेको छन्। खोइ त तिनीहरूलाई चाहिँ यतातिर ध्यानै छैन त उनीहरूको। देशमा के भइरहेछ ध्यान छैन। एउटा रुमभित्र उनीहरूले लाइभ चलाइरहेछन्, त्यहाँबाट चलिरहेको छ उनीहरूको सबै, यतातिर मतलबै छैन उनीहरूलाई। यो कानकटी दिदीलाई नि जहाँ जहाँ भेट्यो त्यहीँनिर चाहिँ जुन प्रतिशोध साध्ने यो काम बन्द गर्नुहोस् क्या। उसले कुनै पनि त्यस्तो हत्याकाण्ड मचाएको छैन, जघन्य अपराध गरेको छैन। यहाँ बोल्नेले भन्दा गर्नेले के के गरेर गरिसके। देशलाई 100 वर्ष पछाडि पार्ने पनि छन्। खोइ त तिनीहरूको अगाडि पछाडि त हिजो अस्ति फुलमाला लिएर चाहिँ पुरै माला लगाएर लिएर आइरहेको थियो त, पछि पर्ने उनीहरूको पर न। आज उता सिरामा झन् एउटा अर्को घटना घटिरहेको छ, यस्ता घटना घटिरहेको छ। यतातिर चाहिँ हामी एकमा एक भएर जोडिनुपर्छ क्या। जुन चाहिँ अब उहाँले सपोर्ट जनाउन आइरहेछ उसैमाथि खेतो खनेको छ यार।
यो दिदीले पनि कुन दिन बोल्दैछ के म कान काटेर फ्याँक्छु भनेर, जिन्दगी नै तहस नहस बनाइदियो यार यो दिदी।
यो हाम्रो विरोध गरिमाको लागि मात्रै होइन नि। अब उसको बुवा त खुसी हुनुहुन्छ है, खुसी हुनुहुन्छ। उहाँको आँखै अगाडि अपराधीलाई झुन्डाएको भए पनि खुसी चाहिँ नहुने कुरा हो, किनकि छोरी फर्केर आउँदिन। 20को 19 हुन सक्थ्यो वा समयसँग यो पीडा कम हुन सक्थ्यो, तर अहिलेको अहिले म खुसी छु भन्ने जुन दिनुभएको छ स्टेटमेन्ट, त्यो चाहिँ हुन सक्दैन, एउटा आमा चाहिँ हुन सक्दैन। किनकि त्यो बच्चीलाई कति गाह्रो भयो होला कि, कति दुःख होला, त्यो मान्छे माथिबाट चढ्दाखेरि कति दुख्यो होला, मरेपछि फालिदिएको थियो कि सास हुँदै किन फाल्दा थियो, सास हुँदै जिब्रो काट, कति कुरा आउँछ दिमागमा, त्यो सम्झँदाखेरि आफ्नो शरीर दुख्छ है। चित्त बुझ्ने सजाय पायो भन्ने हुन्थ्यो, तर खुसी चाहिँ हुन थियो, शब्द चयन गल्ती भयो होला, तर त्यो कुरा छोडिदिनु होइन। तर जस्ट because उहाँको बुवा खुसी हुनुहुन्छ, अब चुपचाप फर्केर घर जाऊ भन्ने कुरा होइन। हामीलाई ल चेन्ज हुनु पर्यो। यो हरेक छोरीको फाइट हो। तपाईँलाई थाहा छ 19 वर्षको छोरी आफ्नै बाउले बलात्कार गरेर अहिले चितवनमा समातेर लिएर गएको छ। हिजो उहाँ उर्लाबारीमा 9 वर्षको छोरी बलात्कार भइन्। अस्ति 2 दिन अगाडि पाल्पामा 10 वर्षको छोरी बलात्कार भइन् 16 वर्षकै केटाले। यो त दिनदिनै भइरहेको छ, रुक्नु हुँदैन। ठिक छ, 7 दिन समय दिनुभएको छ, 7 दिनसम्म शान्ति विरोध गरौँ, सरकारलाई झझल्काइराखौँ, तर यो रुक्ने कुरा होइन। 7 दिनपछि कस्तो कानुन आउने रहेछ, बलात्कारीलाई हदैभन्दा हद छ कि छैन सजाय छ भने मात्रै हामी पछाडि हट्नेछौँ, नत्र भने चाहिँ प्लिज सबैजनाको छोरी छ, यो पीडा सबैलाई हुने हो। हु is the next थाहा छैन। कानुन त हामीले चेन्ज गर्नै पर्छ हाम्रो छोरीहरूको लागि, हाम्रो छोरीहरूको भविष्यको लागि। मेरो छोरी बलात्कार भएर मरी भन्ने बहानाले आउनु नपरोस्।
त्यही भएर थोरै मैले क्लिप राखिदिएँ होइन, 1 मिनट समथिङको राखेको छु मैले। यस्तो नरपिचास होइन, यस्तो नरपिचास हाम्रो समाजमा छन् कि इजीसित कुराहरू भनिदिइरहेछ होइन। कस्तो त्यो अब सुन्न पनि सकिने नि अवस्था छैन क्या। त्यहाँ पुलिस अफिसर एउटा पुलिस हुनुहुँदो रहेछ, उहाँले सुन्न नसकेर भयो भयो होइन, अब सकिँदैन भनेर स्टपको पनि गराउनु भएको रहेछ होइन। सुन्न सक्ने त्यो उनै छैन क्या, त्यो उसले जुन कुराहरू भनिरहेछ होइन, त्यो सुन्न सक्ने त्यो गाह्रो छ क्या। त्यहाँ भइरहेको त्यहाँ वरिपरि भएको मान्छेले पनि उसलाई स्टप गराउने, ल अब चाहिँ नभने योभन्दा बढी चाहिँ सुन्न सकिँदैन भन्ने अवस्थाको घटना गरेको भनेपछि कस्तो दानवीय खालको त्यो चरित्र भएको होइन, कस्तो हैवान स्वभाव भएको रहेछ यी होइन मान्छेहरूमा कतिसम्म हुँदो रहेछ यस्तो कुरा क्या। अब फाँसीको कुरा त गृहमन्त्री सुदन गुरुङले नै भन्नुभयो होइन, हाम्रो कानुनमा छैन, त्यो सत्य बोले पनि हो, कानुनमा हाम्रो फाँसीको सजाय छैन। तर यस्तो नरपिचास 3 वर्षको बालिकालाई नछोड्ने होइन, घटना घटाउने यस्ता नरपिचासको लागि चाहिँ उपाय छ होइन, संविधानमा पनि उपाय छ क्या। मुलुकी ऐन सेक्सन 26 मा चाहिँ संविधानमै लेखेको छ कि पुलिसले चाहिँ मिनिमल फोर्स युज गर्न पाउँछ क्या होइन, आफ्नो आत्मरक्षाको लागि चाहिँ होइन मिनिमम फोर्स युज गर्ने होइन, सेफ्टीको लागि पनि गोलीसम्म चलाउन सक्ने अधिकार पुलिसलाई दिएको छ। यस्ता घटनाहरूमा चाहिँ पुलिसले चलाइँदै हुन्छ क्या, पुलिसले आफ्नो निर्णय लिँदै हुन्छ। हो त्यो सेक्सनमा, त्यो सेक्सन 26 को जुन धारा बनायो नि, यस्तै यस्तै कुराको लागि बनाएको जस्तो पनि लाग्छ क्या होइन। यस्ता घटना, यस्ता चाहिँ अपराधी, यस्ता नरपिचासहरूको लागि चाहिँ यो सेक्सन 26 ले काम गर्छ होइन। पुलिसले मिनिमम फोर्स युजमा भाग्यो भन्ने होइन, समात्ने भाग्यो भन्ने अनि दिने हो क्या यस्ता मान्छेलाई। यस्ता मान्छेलाई चाहिँ बाँच्ने अधिकारै छैन। यस्तो दानवलाई राखेर आज यसलाई चाहिँ केही वर्ष थुनामा राख्यो, 10-20 वर्ष राखेर भोलि यस्ता मान्छेले फेरि अर्को घटना घटाउँछ। योभन्दा अघि पनि यी मान्छेहरूले घटना घटाएको हुनुपर्छ, किनभने मिडियामा नआएको हुनसक्छ होइन। जुन तरिकाले त्यो ब्रिफ गरिरहेछन्, भनिरहेछ नि, सजिलैसित बोलिदिरहेछ क्या होइन, सजिलैसित भनिदिरहेछ क्या। मलाई त यस्तो हुन्छ र भन्ने त ट्रमामा पुऱ्याइदियो क्या। मैले यो भिडियो हेर्न पनि सकिनँ क्या। कस्तो चाहिँ अब के भन्ने, समाज कहाँतिर गइरहेछ होइन, के भइरहेछ, धाराधुरी कानुनमा के छ होइन, कस्तो छ भन्ने यस्तो नरपिचासहरूको लागि कानुन बनाएको नि होइन, कानुन लेखेको पनि होइन क्या। यिनीहरूलाई त उडाइदिने हो, यिनीहरूलाई त ठोकिदिने हो, हानिदिने हो, कोर्रै कोराले हाने नि हुन्छ। हेर्ने नै दायाँ बायाँ हेर्ने नै होइन क्या। धारा 26 सोच्ने, धारा 26 मा मिनिमम फोर्स युज गर्न पाउँछ पुलिसले, त्यो फोर्स युज गर्ने हानिदिने हो क्या, इन्काउन्टर हानिदिने हो क्या यस्तालाई चाहिँ। यो सरकार जनताको लागि कामै गर्न आएको हो भने होइन, हाम्रो प्रशासन पनि जनताको लागि नै हो भने चाहिँ यस्ता मान्छेहरूलाई चाहिँ बाँच्ने अधिकार चाहिँ छैन। यस्तो घटना घटाउने मान्छेलाई चाहिँ बाँच्ने अधिकार चाहिँ छैन।
कान काट्छु भनेर भाइरल भएकीलाई चाहिँ हिजो माइती घरबाट लखाटेको अनि अहिले सिम्प्याथी बटुल्न भनेर छ। एउटी आमाको पीडाले भनेर गर, तिमीहरू मलाई यस्तो नाटकको कुरा चाहिँ नगर, कन्टेन्ट बेच्नु पर्दैन। थुतुनो पनि गतिलो चाहिन्छ कि थुतुनो जोगाउनु रे कि मुत्ने मुतुनो जोगाउनु रे होइन?
थुतुनो र मुतुनो जोगाना भने जिन्दगीमा सबैभन्दा बढी दुःख चाहिँ पाउँछ अरे। के भने के रे भने त्यो आन्दोलनमा धेरैजनाले भन्नुभएको छ, निकट स्रोतहरूले पनि, बालेन सरकार आए पछाडि बलात्कार बढ्यो भने के रे। नदेखाइएको नदेखिएको निर्मला पन्त भागीरथी भट्टराई बालेन आएर मरेको थियो, कयौँ छोरी चेलीहरूलाई बलात्कार गरेर मारेको इतिहास छ। समीक्षा अधिकारीलाई पनि आजसम्म प्रहार गरिन्छ बलात्कार भयो भन्दाखेरि, एउटा अपरिपक्वताको पनि त्यो पनि बलात्कारै हो हिसाबले हेर्ने हो भने। तर नदाजौँ एउटा 3 वर्षीय बालिकासँग र झाडीमा फालेसँग नदाजौँ है। धेरै कुराहरू हुन्छ, धेरै कुराहरू छ। अनि तिमीहरू चाहिँ त्यस्तो त्यस्तो केस नदेख्ने, अनि अहिले आएर बालेन सरकार आए पछाडि चाहिँ बलात्कार बढ्यो भनेर कान काट्नेले भन्नुपर्ने, त्यसको थुतुनो जोगाउनु पर्दैन। गो ब्याक भनेर मजा आयो। पहिला जराबाट हेर 81 भिडियो बनाएर लाइक भ्युजको लागि नलाख झारेर हामीलाई नि थाहा छ। एउटा नारी गएकी छिन्, आमाको पीडा बुझेर बलात्कारीलाई फाँसी they, justice for गरिमा भनेर जान ठिक छ, हामी पनि मान्छौँ त्यो कुरा। तर उसले बालेन सरकार आएपछि बलात्कार बढ्यो के भन्यो? तेरो बाबुहरूले गर्तिलो कानुन बनाएको थियो, पहिले कानुन संशोधन गरेको थियो भने बालेन आउनु पनि पर्दैन थियो वास्तवमा भन्यो भने, भिक्टिम नबनाएको हो भने है। अनि तँ नसोच्ने, अनि त्यस्तो गर्दा त दुःख पाउँछ नि आफ्नो थुतुनोले। थुतुनो र मुतुनो जोगाना भने नि घिसारेर त्यहाँनिर तँ सहित हुन्थिस् होला है। गतिलो भएर बस। बालेनलाई अहिले किन दोष दिने? अहिलेको सरकारलाई सहयोग गरौँ, कानुन बनाउने कुरामा गरौँ। सरकारले सुन्छु बुझ्छु यस यस्तो छ भनेर बुझाएको छ। हामीले कानुन बुझेको पनि अहिलेकै सरकारसँग हो। हामीलाई पहिला नलेजको न पनि थिएन, कानुनको क थाहा थिएन, सबै कुराहरू अहिले राजनीतिक आमा बालेन रवि जस्ता अहिले राजसभा आएपछि हामीले धेरै बुझाएको छ जेनजी प्रोटेस्टपछि है। बढी हुँदै रहेछ, तँलाई ठिक गरेछन्, घिसारेर पछारे नि फरक पर्दैन यस्तो भने हो भने होइन। धेरैले त भन्नुभएको छ नि त त्यो